किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा पशुपालन किसानहरूको समस्या तथा जिज्ञासाको सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु चिकित्सक डाक्टर रामचन्द्र सापकोटा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
कार्यक्रमको पहिलो प्रश्नमा गाईहरुमा बालि उल्टिने समस्या देखिएको छ, समाधान के होला भनी बुढीगङ्गा 7 मोरङबाट पुण्य प्रसाद रेग्मीले जिज्ञासा राख्नुभएको छ।
पछिल्लो समयमा हाम्रो उन्नत पशुहरूमा पशुहरू उल्टिने, तुइने लगायतका बाँझोपनका समस्याहरू चाहिँ देखिरहेको छन्। यो ठ्याक्कै एउटै कारणले भनेर भन्न सक्ने अवस्था छैन। जस्तो कति रोगमा चाहिँ कारण यो भन्न सक्छौँ हामीले, जस्तो लम्पी स्किन डिजिजमा कारण यो भन्न सक्छौँ, तर यो उल्टिने अथवा बाँझोपनको समस्याहरूमा चाहिँ हामीले यही एउटै कारण भन्न सक्दैनौँ। यसमा चाहिँ विभिन्न कारणहरू जस्तै हर्मोनको असन्तुलन, मुख्यतः अझ पोषणको चाहिँ असन्तुलन, पोषणको कमी र विभिन्न सङ्क्रामक रोगहरूले गर्दा पशुहरू उल्टिने, तुइने, साल अड्किने लगायतका बाँझोपनको समस्या देखिन्छ। सामान्यतया हेरेरै यही कारण हो भन्न सक्ने अवस्था छैन। कारण पत्ता लगाउनलाई चाहिँ पशुको रगतको नमुना नजिकको प्रयोगशालामा लानुपर्ने हुन्छ। त्यो सम्भव नहुँदा के गर्ने, नमुनाले लान सकिएन भने त्यसको उपचारै छैन त भन्ने पनि प्रश्न उठ्न सक्छ। सबै ठाउँबाट नमुना प्रयोगशालामा ल्याउन गाह्रो पनि छ। त्यस्तो अवस्थामा चाहिँ यस्तो समस्या भएको पशुहरूलाई चाहिँ उल्टिएको छ भने चाहिँ केही समय दुई तिनचोटिसम्म चाहिँ साँडे खोज्दा त्यसलाई बाली नलगाउने, त्यो चाहिँ हामीले त्यसलाई रेस्ट दिने, अनि त्यसको चाहिँ पाठेघर सफा गरिदिने सकिन्छ र त्यसको अतिरिक्त चाहिँ त्यसको पोषणमा सुधार गर्ने, त्यो अवधिमा हामीले पोषणमा सुधार गर्न सकिन्छ। परजीवीहरू छन् भने त्यसको विरुद्ध जुकाको औषधिहरू खुवाउन सकिन्छ र 40 दिन जति हामीले चाहिँ यो खनिज मिक्सचर, मिनरल मिक्सचर चाहिँ हामीले 40 ग्रामको दरले खुवाउन सक्यौँ भने विशेष गरी यो पोषणको जुन कमी छ त्यो सल्भ हुन्छ। र यसरी हामीले पोषणमा सुधार गर्दा र परजीवीको उपचार मात्रै गर्दा पनि 100वटा गाईमा यस्तो समस्या छ भनेपछि आधाभन्दा बढी चाहिँ ठिक भएको अवस्था हुन्छ। अब हामीले अधिकांश अवस्थामा के समस्या पाएको छ भन्दा त यो चाहिँ पोषणको असन्तुलन छ र केही सङ्क्रामकहरू छन्। सङ्क्रामक रोग पत्ता लगाउन चाहिँ टेस्ट नै गर्न पर्यो र पोषणको जुन ग्याप छ त्यो मिट गर्न चाहिँ हामीले पशुको आहारामा दैनिक रूपमा यो मिनरल मिक्सचरहरू चाहिँ 40 ग्रामको दरले हामी 40 दिन जति भन्छौँ, त्यो हामीले रेगुलर सप्लिमेन्ट गर्न सक्यौँ भने आधा पशुको समस्या चाहिँ त्यही पोषण सप्लिमेन्टेसनबाट नै ठिक हुन सक्छ।
अर्को जिज्ञासामा उर्लाबारी 8 मोरङबाट नेत्र गुरागाईले गाई भैँसीमा देखिने थुनेलो रोगको रोकथाम के होला भनी जिज्ञासा राख्नुभएको छ।
थुनेलो रोगको पनि हाम्रोमा एउटा ठुलो समस्याको रूपमा यो रहिरहेको छ। विशेष गरी अब यो धेरै दुध दिने पशुहरूमा चाहिँ यो समस्या आउँछ र यो मेन जसको गोठमा सरसफाइमा अलिकति समस्या छ त्यहाँ यो समस्या आउन सक्छ। त्यो हुनाले अब यो रोकथामको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा पहिला गोठको सरसफाइमै ध्यान दिनु पर्यो मुख्य गरी। त्यसपछि चाहिँ जुन पशुमा प्रत्येक बेतमा यो थुनेलो देखिन्छ तिनीहरूलाई चाहिँ ब्याइसकेपछि हामीले केही समय चाहिँ टिट डिपिङ भन्छौँ, त्यो थुनलाई चाहिँ हामीले पोभिडिन आयोडिन र पानीको घोल बनाएर त्यसमा केही ग्लिसरिन मिसाएर नि थुन चोप्न सक्छौँ। पोटास पानीले पनि त्यो फाँचोलाई सफा गर्न सक्छौँ, बोरिक एसिड पानीले पनि त्यसलाई चाहिँ सफा गर्न सक्छौँ। यसरी चाहिँ टिट डिपिङ हामीले गर्न सक्यौँ भने चाहिँ थुनेलोबाट बचाउन सकिन्छ। अनि त्यसको अतिरिक्त चाहिँ हामीले गोठलाई को सरसफाइमा विशेष ध्यान दिनु पर्यो र यो पशुहरूलाई चाहिँ दोइसकेपछि पशु नबसोस् भनेर हामीले चाहिँ त्यसलाई जुन आहारा दिन्छौँ, घाँस पराल दिन्छौँ, त्यो पशु दोइसकेपछि दिने। के हुन्छ त भन्दा पशुले दुध दिइसकेपछि त्यसको दुध आउने जुन टिट क्यानल छ त्यो आधा घन्टा जति खुल्ला रहन्छ। त्यो टिट क्यानलबाट नै यो थुनेलोको कारक तत्त्वहरू जीवाणुहरू शरीरमा प्रवेश गर्ने हुन्छ। त्यो नहोस् भनेर हामीले पशुलाई चाहिँ दोइसकेपछि आधा घन्टा एक घन्टा उभिरहोस् भन्ने हिसाबमा त्यसलाई कुण्डो घाँस पराल हामीले चाहिँ दुध दुहिसकेपछि दिने र बस्ने ठाउँलाई नियमित सरसफाइ गरिदिने। र जुन पशुमा चाहिँ प्रत्येक बेतमा देखिन्छ अथवा जसको चाहिँ फार्ममा धेरै गाई बस्तुमा यो समस्या देखिएको छ, उहाँले चाहिँ अनिवार्य के गर्नु पर्यो त भन्दा फाँचोलाई सरसफाइ गरिदिने, फाँचोमा मासीले मलमहरू पनि लगाउन सकिन्छ प्रिभेन्सनको रूपमा, र टिट डिपिङलाई चाहिँ हामीले कन्टिन्युस रूपमा अपनाउनु पर्यो। त्यो त्यति धेरै गाह्रो कुरा पनि छैन। एउटा सफा गिलासमा हामीले एक भाग जुन पोइडिन आयोडिन हामीले हाम्रो मान्छेकै घाउ सफा पोइडिन आयोडिन हुन्छ र चार भाग चाहिँ उमालेर सेलाएको पानी, सकेसम्म त नर्मल सलाइनहरू मिसाउन सकिन्छ, अनि त्यसमा केही ग्लिसरिन राखेर हामीले टिडिपिङ गर्न सकिन्छ।
त्यसैगरी अर्को जिज्ञासामा दुर्गा प्रसाद कार्कीले 8 राई 7 तेह्रथुमबाट बाख्रा ब्याएको एक हप्तामा जुकाको औषधि खुवाउन मिल्छ कि मिल्दैन भनी जिज्ञासा राख्नुभएको छ।
सर्वप्रथम चाहिँ जुकाको औषधि खुवाउन आवश्यक छ कि छैन भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यसको लागि 7 दिनको चाहिँ बाख्रा पाठाहरूमा चाहिँ बच्चाहरूमा जुका छ कि छैन त्यसको गोबर परीक्षण गरे मात्रै थाहा हुन्छ हैन। जुका नै छैन भने त खुवाउन आवश्यक छैन नि त। त्यो हिसाबले हामीले के बुझ्नु पर्यो त भन्दा परजीवी छ कि छैन भनेर यकिन गर्नलाई त्यो पाठाको चाहिँ बड्कौलाहरू लगेर हामीले प्रयोगशालामा परीक्षण गर्न सक्छौँ। सबै स्थानीय तहको चाहिँ भेटनेरी शाखामा चाहिँ गोबरको परीक्षण हुन्छ। अनि त्यहाँ परीक्षण गरिसकेपछि आवश्यक छ भने हामीले आवश्यकता आधारमा खुवाउन सकिन्छ। साधारणतया हामीले चाहिँ 3 हप्ता कटेपछि जुकाको औषधि खुवाउने चलन छ। हाम्रो सरकारी फार्महरूमा चाहिँ 3 हप्तामा चाहिँ पिप्राजिन खुवाउने, त्यसपछि फेरि 3 महिनामा खुवाउने र 2-2 महिनामा रिपिट गर्ने पनि चलन पाइन्छ। त्यही भएर किसानले चाहिँ अनुमानको भरमा सबै पाठालाई आवश्यकै नहुँदा हामीले पहिलो हप्तामै जुका औषधि खुवाउनुपर्छ भन्ने छैन। हामीले के पनि विचार गर्नु पर्यो त भन्दा माउ बाख्रालाई बियाउनुभन्दा 1 महिनाभन्दा अगाडि, अन्तिम महिनामा होइन, त्योभन्दा चौथो महिनामा भनौँ न, बाख्रा चाहिँ 150 दिनमा बियाउँछ, चौथो महिनामा चाहिँ माउ बाख्रालाई हामीले जुकाको औषधि खुवाइदिने। त्यो जुकाको औषधि खुवाइसकेपछि माउबाट साल हुँदै अथवा दुध हुँदै पाठामा त्यो चाहिँ जुकाहरू जान पाउँदैन। हामीले पाठामा जुकाको समस्या नहोस् भनेर त्यो एउटा चाहिँ सावधानी अपनाउन सक्छौँ। अब पाठामै देखिएको छ भने पहिला गोबर परीक्षण गरेर कन्फर्म गर्नु पर्यो अनि खुवाउनु पर्यो। होइन म मेरो फार्मको रेगुलर सेड्युलमा चाहिँ म जुकाको औषधि खुवाउने चाहिँ आवश्यक छ जस्तो लाग्छ र त्यो कार्यक्रम हजुरले चाहिँ गर्नुहुन्छ भने चाहिँ 3 हप्तामा पहिलोचोटि खुवाउने, त्यसपछि 3 महिनामा खुवाउने भनेर हजुरहरूले जुका औषधि खुवाउन सक्नुहुन्छ। अब हामी सबै किसानले के अनुरोध गर्छौँ भन्दा जुकाको औषधि खुवाउनुभन्दा अगाडि गोबर परीक्षण गरौँ। हामीले हचुवाको भरमा चाहिँ आवश्यकै नभएको बेला पनि औषधि खुवाउनु राम्रो हुँदैन। त्यही भएर नजिकको पशु सेवा कार्यालयहरूमा गएर गोबर परीक्षण गर्ने अनि जुका छ भने खुवाउने, जुकाको पनि कति मात्रा कति छ त, लोड कति छ, थोरै चाहिँ प्यारासाइटिक बर्डन हुँदा जुकाको चाहिँ बर्डन हुँदा त्यो औषधि खुवाउनुपर्छ भन्ने आवश्यकता छैन। एकदम धेरै छ, हामीले 1 पर ग्राम भन्छौँ, इपिजी गरेर त्यो पत्ता लाग्छ। धेरै छ बर्डन भने हामीले जुकाको औषधि खुवाउन आवश्यक हुन्छ, होइन भने थोरै बर्डन हुँदा नहुँदा नि हुनसक्छ। तर नाम्लेहरू जस्तो हुँदा, टेपवर्म जस्तो हुँदा चाहिँ, फित्ते जुका हुँदा चाहिँ हामीले थोरै बर्डन भए पनि हामी जुकाको औषधि खुवाउनुपर्छ भनेर भन्छौँ।
त्यसैगरी अर्को जिज्ञासामा चरन क्षेत्रमा पशुवस्तुलाई जुकाले धेरै सताउने गरेको छ, समाधान के होला भनी सुर्खेतबाट पूर्ण अधिकारीले जिज्ञासा राख्नुभएको छ।
चरणमा लाने पशुमा हामीले सधैँ एउटै चरणमा पशुहरूलाई लग्यौँ भने चाहिँ भनौँ न हप्ता दिन महिना दिन त्यही चरण त्यही बाटो त्यही चाहिँ एरिया हो भने चाहिँ त्यहाँ चाहिँ यो परजीवीको साइकल जीवनचक्र दोहोरिन्छ। त्यो हिसाबमा हामीले यसमा अपनाउन सक्ने सावधानी भनेको चाहिँ चरण क्षेत्र नै परिवर्तन गर्ने हो। चरण क्षेत्र परिवर्तन गर्नु पर्यो। अनि होइन आफ्नै निजी जग्गा छ, चौरहरू छ भने त्यसलाई बारेर कम्पाउन्डमेन्ट बनाएर हामीले चाहिँ चरण क्षेत्र छुट्याउन सक्छौँ। एकदमै धेरै बढिन्छ यो पारासाइटको भने त्यसमा हामीले त्यो चरण क्षेत्रमै केही चाहिँ औषधिहरू छर्केर परजीवीको लार्भाहरू नि मार्न सक्छौँ होइन। अब आफूले आफ्नै निजी जग्गाको सानो एरिया छ भने त्यसलाई चाहिँ प्यारासाइटको बर्डन धेरै छ भने अब त्यसलाई हामीले चाहिँ कन्ट्रोल फायर भनेर अब जङ्गलमा आग लागि हुनु भएन, अरू किसानहरूको गोठोहरूमा आग लागि हुनु भएन, सानो चौरहरूमा त्यो समस्या छ भने त्यसलाई चाहिँ हामीले यो चाहिँ चौरमा हरियो घाँसहरू नभएर सुक्खा, अब सुक्खा हुने सिजन छ, त्यतिखेर चाहिँ कन्ट्रोल फायर पनि गर्न सक्छौँ। मेन चाहिँ किसानहरूले चरणमा लाँदा धेरै जुका आइरहेको छ भने त्यो चरण एभोइड गर्ने हो, त्यो चरण एभोइड गर्ने हो। अब त्यसलाई चाहिँ स्टल फिडिङ गर्ने, चराउन नलाने, 10 दिन 15 दिन 20 दिन चराउन नलाने, त्यो उपाय नै हुनसक्छ। निजी जग्गामा छ भने मैले भने हामीले चरणलाई नै कुनै केमिकल हालेर त्यहाँको परजीवीहरू हटाउन पनि सक्छौँ। अब किसानलाई त्यो चरण क्षेत्रमै औषधि हाल्न त गाह्रो हुन्छ। उहाँले अपनाउन सक्ने साधारण उपाय भनेकै पशुलाई अर्को चरणमा लाने अथवा त्यसलाई केही समय चाहिँ बदुवा पालेर राख्ने, त्यहाँको परजीवीको चक्र ब्रेक हुन्छ, त्यसपछि फेरि केही समयपछि लान सकिन्छ।
त्यसैगरी अर्को जिज्ञासामा रविन्द्र कुमार चौधरीले गेरुवा 1 बर्दियाबाट 1 महिनाको बङ्गुरको पाठालाई कुन भिटामिन खुवाउने होला भनी जिज्ञासा गर्नुभएको छ।
अब एक महिनाको बङ्गुरको पाठालाई हामीले बङ्गुरको पाठोलाई चाहिँ सुरुमै 3 दिन अनि त्यसपछि 10 दिनतिर आइरन सुई लगाउने त चलन छँदैछ। त्यो बाहेक पनि अरू भिटामिन खुवाउन चाहिँ उहाँले इच्छा राख्नुभयो जस्तो बुझिन्छ। अब पशुहरूलाई चाहिने भिटामिनहरूमा विशेष गरी यो सानो उमेरको चाहिँ बङ्गुरमा खुवाउनु पर्ने भिटामिनहरूमा चाहिँ अब vitamin A, D, E, K, vitamin B complex त्यस्तो भिटामिनहरू जुन बजारमा सजिलै पाइन्छ ती भिटामिनहरू खुवाउन सकिन्छ। त्यो भिटामिनहरू चाहिँ लिक्विड फर्ममा नै पाउँछ, झोल रूपमा पाउँछ। त्यो भिटामिन उहाँले चाहिँ सानो बङ्गुरको लागि 5 ml 10 ml को दरले खुवाउन सक्नुहुन्छ। अब यो सन्तुलित आहार छ भने भिटामिन त्यस्तो अतिरिक्त भिटामिन खुवाउन आवश्यक हुँदैन होइन। आहार सन्तुलित त्यति छैन, घरकै चाहिँ आहार हो, त्यो चाहिँ त्यति के छ भन्ने थाहा छैन भन्ने अवस्थामा चाहिँ उहाँले भिटामिन पहिला आइरन सुई लगाउनु पर्यो, त्यसपछि अब यो महिना दिन पुग्ने बेलामा जुकाको औषधि खुवाउनु पर्यो, त्यसपछि चाहिँ अन्य भिटामिनको सप्लिमेन्टेसनको रूपमा चाहिँ भिटामिन बी कम्प्लेक्सहरू र भिटामिन एडिई के जुन बजारमा सजिलै पाइन्छ त्यो भिटामिनहरू किनेर खुवाउन सक्नुहुन्छ।
अर्को जिज्ञासामा वीरेन्द्रनगर 13 सुर्खेतबाट गोपाल प्रसाद गौतमले 2 महिनाको पाठाको पेट फुल्ने र दुध नखाने समस्या देखिएको छ, समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ।
प्राय यो सानो पाडा बाछामा देखिने समस्या, पेट फुल्ने समस्या, अपच हुने समस्या आउने कारण भनेको चाहिँ यो गोलो जुकाले गर्दा हो। पशु यो पाडाले दुधै नखाने, केही पनि नखाने, पेट फुल्ने, दिसार्न गाह्रो हुने त्यो समस्या चाहिँ पाडाको पेटमा चाहिँ धेरै चाहिँ गोलो जुका भएर हुन्छ। त्यो हुनाले उहाँले गोबर लहर परीक्षण गर्नु पर्यो एउटा कुरा चाहिँ। अर्को त्यो उमेरको पाडाको गोबरमा उहाँले राम्रोसँग हेर्नुभयो भने पक्कै लामो लामो यो चाहिँ गणौला जस्ता जुकाहरू देखिन्छ, गोलो जुका देखिन्छ। त्यो गोलो जुका उहाँले पत्ता लगाउनु भयो भने त्यो नमुना भेटनेरीको प्राविधिकलाई उहाँले देखाउनु भयो भने ए यो चाहिँ यस्तो जुका रहेछ, यसलाई यो औषधि खुवाउनु पर्यो भनेर प्राविधिकले औषधि सिफारिस गर्नुहुन्छ। यो पेट फुल्ने नखाने यो समस्या भनेकै परजीवीको कारणले हो। परजीवीको औषधि हामीले चाहिँ यो गाई भैँसीको पाडा बाछालाई चाहिँ गाई भैँसी ब्याएको 10 दिनपछि खुवाउन सकिन्छ। पहिला हामीले 15-16 दिन भन्थ्यौँ, अहिले नार्को फाइनिक्सले पनि 10 दिनमै खुवाउन सकिन्छ भन्ने कुरा छ। किसानले चाहिँ अहिले मैले अगाडि पनि भनिसकेको थिएँ, यदि त्यो माउलाई चाहिँ उहाँले चाहिँ परजीवी विरुद्ध औषधि खुवाउनु भएको छैन, अब गाई भैँसी चाहिँ अब गाई 9 महिनामा ब्याउने, भैँसी 10 महिनामा ब्याउने हुँदा त्यो अन्तिम 8 महिना र 9 महिनामा चाहिँ उहाँले माउलाई जुकाको औषधि खुवाउनु भएको छैन भने चाहिँ पाडामा जुका हुने सम्भावना अलिक बढी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँले पाडा बाछालाई चाहिँ 10 दिन 15 दिनमा चाहिँ जुकाको औषधि खुवाउन सक्नुहुन्छ। र फेरि पनि जुकाको औषधिमा हामीले के चाहिँ भुल्नु हुँदैन भन्दा सकभर प्रयोगशालामा गोबरको नमुना लिएर जाने, त्यो परीक्षण गर्न त्यति समय पनि लाग्दैन, आधा घन्टा एक घन्टा जतिमा प्रयोगशालाबाट त्यो रिपोर्ट आउँछ। अनि त्यो रिपोर्टमा यदि गोबरमा जुका छ, जुकाको चाहिँ अन्डा छ भन्ने पत्ता लाग्यो भने हामीले परजीवी विरुद्ध जुका विरुद्ध औषधि खुवाउनु पर्ने हुन्छ। होइन भने चाहिँ अन्य कारणले नै चाहिँ पेट फुलेको हो, चाहिँ नखाने समस्या हो भने चाहिँ उहाँले चाहिँ त्यो पेट फुलेको हुन्छ, त्यस्तो अवस्थामा उहाँले चाहिँ त्यसको विरुद्ध औषधि पाउँछ, एन्टिब्लड औषधिहरू त्यो खुवाउन सकिन्छ र लिभर टनिकहरू खुवाउन सकिन्छ।
अन्तिम जिज्ञासामा बाख्रा ब्याउने समयमा तुइन्छ किन होला भनी धनगढी 13 कैलालीबाट टीकाराम सापकोटाले जिज्ञासा राख्नुभएको छ।
कुन महिना हो होइन, बाख्राको चाहिँ यो गर्भावधि भनेको 150 दिन हो होइन। अब यो उहाँले भन्नुभएको चाहिँ 5औँ महिनामा हो कि चौथो महिना तेस्रो महिना हो त्यो स्पष्ट भएन होइन। अहिले बाख्राहरूमा एकदमै धेरै चाहिँ एबोर्सनको समस्या देखिएको छ। देशभरि नै हामीले हेर्दा चाहिँ बाख्राहरूमा धेरै चाहिँ यो उल्टिने तुइने समस्या छ र तुइन पनि एउटा फार्ममा नै धेरै बाख्रा तुइने होइन, इपिडेमिक रूप जस्तै भनौँ न, त्यो देखिएको छ। अब त्यसको चाहिँ विभिन्न कारण हामीले यहाँ प्रयोगशालामा आएको नमुनाहरूको विश्लेषण गर्दा चाहिँ एउटा रोग टक्सोप्लाज्मा हुनसक्छ। बाख्रा फार्ममा बिरालोहरू त आइहाल्छ होइन, त्यो बिरालोको दिशाबाट बाख्रामा त्यो टक्सोप्लाज्मा सर्छ र त्यसले गर्दा चाहिँ बाख्रामा एकचोटि फार्मभरिका अधिकांश बाख्रामा एबोर्सन हुने रहन्छ टक्सोप्लाज्माले। एकचोटि एबोर्सन भइसकेपछि फेरि त्यो रोगबाट चाहिँ दोस्रो तेस्रोचोटि बाली लाग्दा एबोर्सन हुँदैन, यसले चाहिँ लाइफ लङ इम्युनिटी क्रिएट गर्छ भन्ने छ। त्यो बाहेक अर्को एबोर्सनको कारण भनेको क्यू फिभर भन्ने पनि बाख्राको एउटा रोग छ। त्यसले गर्दा नै हामीले चाहिँ त्यसका विभिन्न फार्महरूमा बाख्रामा एबोर्सन भएको पाउँछौँ। त्यो बाहेक अब यो ब्याउने बेलातिर एबोर्सन हुनुको अर्को कारण भनेको चाहिँ ब्रुसेलोसिस हुनसक्छ। यो त्यति धेरै त छैन, हामीले अब सयौँ स्याम्पल टेस्ट गर्दा पनि त्यस्तो एउटा पनि भेट्न गाह्रो पर्छ कहिले कहिले, त्यस्तो कमन चाहिँ छैन अहिले मैले भने जस्तो टक्सोप्लाज्मा क्यू फिभर जस्तो। तर ब्रुसेलाले गर्दा नि अन्तिम अवस्थामा बाख्रा तुइन सक्छ। अब त्यो बाहेक बाख्रामा साल अड्किने समस्या छ अरू भने पनि त्यो ब्रुसेलाको कारणले हुनसक्छ। अब के कारण भनेर पत्ता लगाउनु चाहिँ अहिले मैले भने जस्तै नमुना प्रयोगशालामा लगेर उहाँले एकचोटि चेक गर्न सक्नुभयो भने सजिलो हुन्छ। उहाँको चाहिँ धनगढी कैलाली रहेछ, हाम्रो चाहिँ धनगढीमा चाहिँ पशुपन्छी रोग अन्वेषण प्रयोगशाला पनि छ। हजुरले हाम्रो प्रयोगशालामा सम्पर्क गर्नुभयो भने हाम्रो प्रयोगशालाको साथीहरू तपाईँको फार्ममा आएर चाहिँ बाख्राको नमुना लिएर गएर हेर्न सक्नुहुन्छ। र त्यो बाहेक अन्य रोगको कारणहरूले पनि एबोर्सन चाहिँ हुनसक्छ। कुनै कारणले बाख्रामा चाहिँ पोइजनिङ भयो होइन, कुनै कारणले चाहिँ एकदमै धेरै चाहिँ ज्वरो आयो, कुनै एलर्जी कन्डिसन भयो, कुनै औषधिको असर, त्यस्तो कारणले पनि बाख्रामा चाहिँ एबोर्सन हुनसक्छ। तर उहाँको प्रश्नले भनेअनुसार चाहिँ प्राय बाख्रामा अन्तिम समयमा भन्नुभएको हिसाबले त्यसमा ब्रुसेला पनि हुनसक्छ र अन्य रोगमा चाहिँ क्यू फिभर टक्सोप्लाज्मा पनि हुनसक्छ। यसको लागि चाहिँ हजुरले तुरुन्त चाहिँ नजिकको हाम्रो धनगढीको प्रयोगशालामा सम्पर्क गर्नुहोला, त्यहाँ परीक्षण हुन्छ। त्यहाँ परीक्षण हुन नसकेमा त्यो नमुना हाम्रो केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा आउँछ र हामीले यहाँ परीक्षण गरेर हामीले रिपोर्ट पठाउँछौँ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि किसानको समस्याको समाधान बताउने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या तथा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।